कर्णली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन चक्रपथको काम स्थानीयको अवरोधका कारण रोकिएको छ। चक्रपथमा घर र जग्गा पर्ने र त्यसको क्षतिपूर्ति नपाउने भएपछि स्थानीयले निर्माण कार्य रोकेका हुन्।
तत्कालीन जिल्ला विकास समिति मार्फत आर्थिक वर्ष 2062/63बाट सुरु भएको चक्रपथ निर्माणको काम अहिले पनि विवादमै परेको छ। वीरेन्द्रनगरको सुब्बकुनादेखि घुस्रा हुँदै दक्षिण भागबाट बाङ्गेसिमल जोडिने चक्रपथ विवादकै कारण निर्माणको काम सुरु गर्नुपर्ने स्थानबाटै काम सुरु हुन सकेको छैन। सडक डिभिजन कार्यालय चौरजहारी रुकुम पश्चिम र निर्माण कम्पनी महालक्ष्मी किरातेश्वर बीच झण्डै 13 करोडको लागतमा सम्झौता भई काम थालेको थियो। गएको वैशाखबाट काम अघि बढाए पनि सुब्बकुना स्थित स्थानीयको अवरोधले काम नै हुन सकेको छैन। चक्रपथ अन्तर्गत स्थानीयको घर र जग्गा पर्ने भएपछि क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकको काममा अवरोध गर्दै आएका छन्।
यो बाटोले घर गयो, जग्गा गयो, हामी अब कहाँ बस्ने? हामी के अरे सुकुम्बासी भइयो, हामीलाई क्षतिपूर्ति पनि दिनु पर्यो सरकारले, हामी नत्र हामी यो बाटो दिँदैनौँ।
निर्माण कम्पनीले काम सुरु गर्नुपर्ने स्थानमै काम गर्न नसकेपछि झण्डै 1 किलोमिटर अगाडिदेखि काम सुरु गरेको छ। सडक डिभिजन चौरजहारी रुकुम पश्चिमले अहिले स्टार कन्स्ट्रक्सन सुर्खेत मार्फत काम गरिरहेको छ। स्थानीयको अवरोधकै कारण अहिलेसम्म 8% मात्रै काम भएको सडक डिभिजन कार्यालयको भनाइ छ।
समस्या चाहिँ अहिले मेन जग्गाकै छ। हामी जस्तै पहिला सुरुमा 11 नम्बर वडाबाट जस जेरो चेनेजबाट हामी थाल्नको लागि हामी त्यहाँ जस गएको थियौँ होइन। त्यसपछि त्यहाँबाट स्थानीयबाट एकदम विरोध भएर त्यहाँबाट हामी काम गर्नु नसकेर फर्क्यौँ क्या। त्यहाँ मेन समस्या जग्गाकै छ क्या।
सम्झौता भएको 2 वर्षमा सक्नुपर्ने चक्रपथ विवादकै कारण तोकिएको समयमा नसकिने निश्चित छ। सुर्खेत उपत्यकाको गौरवको आयोजनाका रूपमा लिएको चक्रपथ स्थानीयवासी र सरकारबीच छलफल र वार्ताका माध्यमबाट समाधानको उपाय खोज्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।